अनि तपाईँको गाउँ चाहिँ कता भन्नुभयो दाइ?
काभ्रे
काभ्रेमा।
रोसी खोला पारी मेरो मामा घर मेरो काभ्रेको साँगामा। रोसी खोला पारी मेरो मामा घर मेरो काभ्रेको साँगामा। थाङ्गा त राम्रो खैबाको बेबाको छैन वाइबाको।
खाना ठेगान छैन है?
छैन, भए पो खान्छ। चामल त राख्ने ठाउँ छैन, सब लुट्छ चोर्छ, सब गुन्डागर्दी गरेर हैरान गर्छ। यहाँ चाहिँ कुटेर यहाँ जात्रा बनाइदियो।
चोरले कुटेर।
चोरले कुटेको यिनीहरू पनि लुटेछ। यहाँ 5-6 जना चोरहरू आएर यहाँ कुटिदियो मलाई, कुचो हान्दा थियो यहाँ।
अब हजुरलाई हेर्नुहुने दर्शकवृन्दहरूलाई, जुन युट्युब च्यानलबाट हेर्नुहुने दर्शकवृन्दहरूलाई हजुर के भन्नुहुन्छ?
अब के भन्ने त, अब मन पर्यो मन पर्नु, स्वास्नीले छोडेर गयो भएन रुनु होइन, न त मै जस्तो खाती बन्नु।
दर्शकवृन्द नमस्कार, म आज यहाँनिर काठमाडौँको बसन्तपुर एरियामा आइपुगेको छु। दर्शकवृन्द, दाईहरू भेटिएको छ। दर्शकवृन्द, यो मठ मन्दिर पेटीमा सुत्ने दाईहरू, उहाँहरूसँग केही भलाकुसारी कुरा गर्दै उहाँहरूको कला गलाको कुराहरू गर्नेछौँ दर्शकवृन्द। अनि उहाँ दाई चाहिँ म गीत पनि गाउँछु भनेर भन्नुभएको कारणले उहाँ दाईलाई चाहिँ केही गीत गाउन लगाउनेछु दर्शकवृन्द। त्योभन्दा अगाडि उहाँहरूको परिचय, उहाँहरू के गर्दै हुनुहुन्छ त्यो कुरा सोध्नेछु दर्शकवृन्द। यो भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला दर्शकवृन्द, सक्दो सेयर गरिदिनु भएर अरू माझ पनि पुर्याइदिनु होला दर्शकवृन्द। अनि च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला यस दर्शकवृन्द। म योभन्दा अगाडि उहाँ दाईसँग कुरा गर्न चाहेँ। दाई नमस्कार। दाई हजुरको नाम के दाई?
मदन लामा।
हजुर?
मदन लामा।
ए हजुर यतै पेटीतिरै सुत्नुहुन्छ?
पेटी चाहिँ सुत्ने, गीत गाउने, खाने हो।
अनि काम त केही छैन होला?
काम उयो कुचो हान्ने, उयो बढार्ने।
बढार्ने?
सत्य कुरो बोल्नुपर्छ, झुट बोल्नु हुँदैन। उयो बढार्ने हो काम।
ए पार्टीतिर पौवातिर सुत्नुहुन्छ?
उ त्यहाँ सुत्छु, त्यो भित्र त्यो उसो नेवारको जग्गा छ, त्यहाँ सुत्छु म।
ए सुत्दाखेरि केही गाह्रो अप्ठ्यारो छ दाइ?
छैन।
छैन?
पाकेटमा आउँछ लुट्छ, त्यति मात्र हो।
पाकेट बाह्र आउँछ लुट्छ, गाह्रो छैन?
गाह्रो छैन खास। उसको पनि 10 रुपियाँ लिएर गएछ।
ए सबै चोरहरू आउँछ?
आउँछन्। अब गाह्रो भयो भने उनीहरू रोजगार भएन, बेरोजगार छ चोरमा। हामीलाई त रोजगार छ, हामीलाई त यसो अफिसमा गयो भने अब यताउता गरेर त हामीलाई त पैसा आउँछ। अनि के गरी चामल सामल छैन भने अफिसमा गएर माग्यो भने दिन्छ, हामीलाई दिन्छ। यति जब मेरो रुट छोडेछ त्यो जब त्यो जब रुटले के गर्नु। अनि त्यो रुट छ यति जब कुचो हान्नुपर्छ हस्पिटलदेखि यहाँसम्म इटुङबालसम्म त्यति हो मेरो। अनि यो त्यहाँ आएर नि चोरहरू आउँछ, सबै लुट्छ, भाँडाकुँडा चाहिँ लगिदियो, अब के छैन।
ए अनि तपाईँको गाउँ चाहिँ कता भन्नुभयो दाइ?
काभ्रे।
काभ्रेमा।
रोसी खोला पारी मेरो मामा घर मेरो काभ्रेको साँगामा। रोसी खोला पारी मेरो मामा घर मेरो काभ्रेको साँगामा। थाङ्गा त राम्रो खैबाको बेबाको छैन वाइबाको।
ए ल दाइ, दाइ एकछिन यता आउनु। हजुर नाति बेला अलि भएको छैन, एकछिन बस्नु ल दाइ। अनि खाना खानुभयो त दाइ?
खाना त भए खान्छ, 20 रुपियाँ आइरहेको छ कहाँबाट आएर। एक बिहान त खायो, बेला त कहाँ खान्छ, त्यो कहाँ खाना दिउँसो
खाना ठेगान छैन है?
छैन, भए पो खान्छ। चामल त राख्ने ठाउँ छैन, सब लुट्छ चोर्छ, सब गुन्डागर्दी गरेर हैरान गर्छ। यहाँ चाहिँ कुटेर यहाँ जात्रा बनाइदियो।
चोरले कुटेर।
चोरले कुटेको यिनीहरू पनि लुटेछ। यहाँ 5-6 जना चोरहरू आएर यहाँ कुटिदियो मलाई, कुचो हान्दा थियो यहाँ।
दाइ अनि सुत्दाखेरि पनि हजुरलाई सहज रूपमा सुत्न सक्नुहुन्न, सुत्न पाउँदैन है?
डस्ना सिरा साहुहरूले दिएको छ दिन चाहिँ। त्यहाँ मान्छेहरू आएर डिस्टर्ब गर्यो। अनि मेरो बुढी पनि त्यहाँ सुत्दैन, म एक्लै सुत्छु, त्यो पनि डिस्टर्ब गरिरहेको छ सबहरूले, त्यो ट्यापहरूले डिस्टर्ब गरिरहेको छ। कसले बिलर ल्याउने, कसले के के काइजाहरू ल्याउने, डिस्टर्ब गर्यो, लास्टै झ्याउ गर्यो। मेरो बुढी त्यहाँ सुत्दैन, ऊ यहाँ भित्र सुत्छ।
एकै ठाउँमा सुत्नुहुन्छ कि फरक फरक ठाउँमा सुत्नुहुन्छ दाइ?
बुढी र म एउटा ठाउँ सुत्दैन,
होइन, यो ठाउँ के अरे सुत्ने ठाउँ चाहिँ एउटै ठाउँमा छ कि अन्त अन्त सुत्नुहुन्छ?
म एक्लै सुत्छु,
त्यो त कुन ठाउँमा, एउटै ठाउँमा सुत्नुहुन्छ कि एउटै ठाउँमा?
यार्खामा सुत्छु म। एउटा ठाउँमा यार्खामा सुत्छु, जहिले म यार्खामा सुत्ने हो। अनि म अन्त ठाउँमा सुत्दैन, खालि यार्खा हो मेरो सुत्ने। मेरो बुढी सुत्दैन त्यहाँ फेरि।
ए अनि दिदीलाई त कुनै त्यस्तो बदमास मान्छेहरू आएर हजुरको श्रीमतीलाई त्यस्तो नराम्रो गर्छ?
उसको छोरीको कोठामा सुत्छ।
ए उहाँ चाहिँ छोरी कोठा छ, तपाईँको छोरी छ?
छोरी छ, छोरी कोठामा सुत्छ। अस्ति भएर विदेशबाट आएको कति भयो, बिग्रेर आएको विदेशबाट होइन।
बिग्रेर के भयो
दुई जिउ भएर आएको।
हो र?
विदेशमा बिग्रेर आएको। अनि त्यही भएर अनि उसको बच्चा सबै फालिदियो छैन, मेडिकल उ गरेर छैन
अरूलाई थाहा भएन?
छैन। ज्वाइँ नेवार हो फेरि, सन्तोष भन्छ ज्वाइँको नाम।
ए उता विदेशमा त्यस्तो मान्छेले चाहिँ त्यो एउटा महिला हिंसा गर्यो, महिला हिंसामा परेर त्यस्तो
त्यो सम्झनु थाहा भएन मलाई। अनि त्यो अलि अस्ति फालेको बच्चा,
ए पेट बोकेर आयो विदेशबाट।
फालिसक्यो बच्चा।
ए भनेपछि अनि ज्वाइँले केही भनेको छैन?
माया गर्छ उसले, माया गर्छ।
ए ठिकै छ। अनि
अब उसको पनि अब बाध्य त हो नि त, उसले जबरजस्ती गरेको होइन। अलि त हुन्छ भनेर गएको त जबरजस्ती उसको उसले ऊ पनि त हुन्छ कि भनेर गएको हो, सबलाई हुन्छ कि भनेर गएको हो। अब नभएपछि के गर्ने, मान्छेले बलात्कार गरेपछि के गर्नु त होइन।
ए ल ठिकै छ दाइ, अब दुःख सुख यस्तै हो है नेपालमा। अब तपाईँ काम गर्नु जान्छु भन्दाखेरि काम गर्दाखेरि चाहिँ काममा पैसा त दिन्छ कि के गर्छ दाइ?
म त महिनावारी फोहोर काम गर्ने हो, यो फोहोर सार उठाउने महिनावारी हो म त। अनि 3 बजे उठ्ने हो, अनि फेरि उ गर्ने हो। 3 बजे उठेर अनि फोहोर सोहोर सफा गर्ने उठ्ने, त्यो त। अनि नाइकेल रुट पनि थपिदिएको छ, त्यो पनि सफा सफा गर्नुपर्छ। मेरो काम त्यही हो। कहाँ जानु तिमी अझै?
ए अनि सुत्न अप्ठ्यारो छ है। अब नेपालमा यस्तै छ, नेपाल सरकारको अवस्था, नेपालको अवस्था यस्तै छ। काम गर्दाखेरि नि मान्छेले भने जस्तो पारिश्रमिक दिँदैन, त्यसैले जिउन गाह्रो छ, खाना बस्न लाउन गाह्रो छ है।
धेरै गाह्रो छ नि अहिले। आधा किलो चामल किन्नु 50 रुपियाँ दिन्छ, 50 रुपियाँ कमाउनु गाह्रो छ। कहाँबाट कमाउनु 50 रुपियाँ? हिजो दसैँको टाइममा जौला पाएर खायो हामी बाटापट्टि जौला।
ए अनि यस्तो काठमाडौँ बस्नुभन्दा त बरु गाउँतिरै गएर काम गर्दा खानुहुन्थ्यो बस्नुहुन्थ्यो भन्ने कुरा गर्दा चाहिँ के लाग्छ तपाईँलाई?
गाउँघरमा त हुनेको पो खेत छ, जमिन छ हाम्रो छ त, घर मात्र छ त, अनि के गर्ने?
ए कमाइ गर्ने ठाउँ छैन है जग्गा,
छैन।
त्यही भएर बाध्यताले यता आउनुहुन्छ।
के छैन त अनि।
ए रक्सीहरू त खानुहुन्छ?
रक्सी त खान्छ
रक्सी खान्छ। अब यो चाहिँ
बाउले खानु दिँदैन, त्यो भएर
ए तपाईँ अनि यो बाध्यताले खानुभयो रक्सीहरू?
मेरो बुढी त खाँदैन। बाध्य त भन्नाले कस्तो भयो भने पहिलोचोटि मेरो छोरो मऱ्यो, त्यहाँबाट टेन्सन भएर हिँडेको म। मैले यो लकडाउनदेखि रक्सी खान थालेको, छोरो मऱ्यो नि मेरो होइन, छोरो मरेदेखि मैले खान थालेको रक्सी। तर मलाई चाहिँदैन थियो यो रक्सी सक्सी। छोरो मऱ्यो अनि खाएको मैले।
ए त्यही त, पिर व्यथा भुल्नु पर्यो, त्यसको लागि नै रक्सी सेवन त गर्नु पर्यो होइन, त्यसैको लागि हो। नत्र भने फ्रेसमा बस्यो भने त पिर व्यथा धेरै आउँछ, बिर्सन पिरहरू धेरै, दुःखहरू धेरै सम्झिन्छ।
त्यो त हो,
त्यही कारण त्यो बिर्सनको लागि चाहिँ, रिल्याक्सको लागि चाहिँ अब रक्सी सेवन गर्नुपर्ने हुन्छ होइन त?
रिल्याक्स लाइक होइन। कहिले त अब छोड्नु लाग्यो मैले यो, कहिले खान्छु।
होइन रिल्याक्स भन्नाले हो त त्यो, किनकि अब फ्रेसमा बस्दाखेरि त हरेक कुराको इज्जतको सवाल, इष्टमित्रले के भन्ला, मान्छेले के भन्ला, म यस्तरी हिँडिरहेको छु भन्ने अलिक डर, इज्जत, अलिकति डिप्रेसनमा जान खोज्छ नि त।
छिर्छेमैले त इज्जतै फाल्छ नि।
त्यसैले हो त्यो बिर्सनको लागि चाहिँ अब रक्सी नसाहरू सेवन गर्नुपर्ने हुन्छ है।
छिर्छेमा इज्जत त्यो बच्चाको यादले गर्दा खाएको हो मैले।
ए सेवन गर्नुपर्ने हुन्छ।
अब मैले छोड्नु लाग्छ फेरि, नखाने। अब यो खाने चिज पनि होइन, यो नखाने। प्रायः सबैले के भन्छ भने एउटा पीडाले आफ्नो ज्यान नसुका, रक्सी जाँड रक्सी छोडिदिए नखा। म सबलाई त्यो भन्छु म होइन, नखा। मेरो त्यो छोरो मरेदेखि मैले खान सुरु गरेको हो।
ए अब अनि तपाईँ यसरी नै जिरहनुहुन्छ, अब
अब बाँध्नु त पऱ्यो नि, जसरी पनि सास छ।
यही काम यसरी नै यतैतिर बसिरहनुहुन्छ?
म यतै बस्ने हो। अब यतै त अब त्यो फोर माइलमा काम गर्ने हो। बिहान गाडी आउँछ, लोड गरिदिने हो, मेरो सिद्धि हो, यति हो मेरो काम। महिनामा त 4000 दिन्छ, 4000 खानु पनि पुग्दैन।
ए।
बुढीले कमाउँछ अलिअलि, बुढीले कमाइ खान्छ, हिँड्छ म।
ए, अब तपाईँ गीत गाउन पनि जान्नुहुन्छ है दाइ?
गीतको त पुजारी। मेरो बुढीको यो खुट्टा भाँच्दाखेरि कहीँ उपाय थिएन, 55 रुपियाँ पाइस थियो मेरो गोजीमा। हस्पिटलबाट यसलाई निकालिदिएन यो टाम हस्पिटलबाट। मैले गीत गाएर नै सबै उपचार गरेको हो। मैले गीत गाएर उपचार गर्दा
ए, मान्छेले पैसा दिन्थ्यो हजुरले गीत गाउँदा?
दियो, सबले दिएको हो। सही।
मुखले मात्रै गाउनुहुन्थ्यो?
मुखले त गाउने, कहिले गाउने, काट्ने गाउँछ,
होइन, स्पिकरमा कि मुखले मात्रै?
मुखले मात्रै गाइदिन्छु।
ए, मुखले गाउँदै हातले माग्दै गर्नुभयो पैसा?
कोहीले हिन्दी गाउँ भन्छ, कोहीले नेपाली, कोहीले पन्जाबी गाउँ भन्छ, सबै कला छ मसँग।
ए।
एउटा के सिरिप छैन, एउटा के सिरिप छैन भने भगवान्को आमाको सरप लागेको मान्छे, आमाको आशीर्वाद छैन, यति मात्रै हो। न त म आइडल लडेको मान्छे हो।
ए। ए, त्यसो भए गीत गाउनुहुन्छ दाइ?
ल हिन्दी
हिन्दी, नेपाली, तामाङ, सेलो गाउनु नै।
जे पनि गाउँछु। हो हेर है सोल्टिनालाई, सोल्टिनी कान्छी के साह्रो राम्रो, सोल्टिनी कान्छी के साह्रो राम्रो, सिङ्गापुरे लुङ्गी र चोलीमा। अल्लारे ठिटो भुतुक भयो, आलेर ठिटो भुतुक भयो, कान्छीको मिठो बोलीमा। यसरी गाउँछ अब गीत।
ए, तपाईँ अनि यहाँ हामीलाई हेरिरहनु हुने, तपाईँलाई हेरिरहनु हुने दर्शकवृन्दलाई के भन्नुहुन्छ दाइ?
के भन्ने र अब,
हजुरको गीत सुनिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला भन्नुहुन्छ?
ऊ सबै ऱ्याप सुन्नु आयो यहाँ। क्या यहाँ हो दुनियाँ हसीनों का मेला, मेले में ये दिल अकेला। हो दुनिया हसीनों का मेला, मेले में ये दिल अकेला। एक दोस्त ढूंढता हूँ मैं दोस्ती के लिए, एक दोस्त ढूंढता हूँ मैं दोस्ती के लिए। हो यहाँ वहाँ इधर उधर चेहरे है कितना हसी, मगर रुके नहीं सूरज वो देखे नहीं। एक जाम ढूंढता हूँ मैं आशिकी के लिए। दुनिया हसीनों का मेला, मेले में ये दिल अकेला। एक दोस्त ढूंढता हूँ मैं दोस्ती के लिए।
ल दाइ, अब एउटा मिठो नेपाली गीत गाइदिनुहोस् त एउटा।
प्रमोद खरेल गाइदिन्छु।
गाइदिनुहोस्।
बाटो मोडेर गयो, नाता तोडेर गयो, मलाई एक्लै दुःखमा छोडेर गयो। बाटो मोडेर गयो, नाता तोडेर गयो, मलाई एक्लै दुःखमा छोडेर गयो। थाहा छैन आज भोलि तिम्रो के हाल छ, यहाँ मेरो जिन्दगी बेहाल बेहाल छ, यहाँ मेरो जिन्दगी बेहाल बेहाल छ। मायामै संसार अटाउला भन्थे, मायाले नै मेरो जातै डुबायो। जसलाई माया गर्यो त्यसैले रुवायो, त्यसैले रुवायो।
सक्यो दाइ?
धेरै नगाउने, छोटकारो पनि गाउनु क्या।
ए ल, अब हजुरलाई हेर्नुहुने दर्शकवृन्दहरूलाई, जुन युट्युब च्यानलबाट हेर्नुहुने दर्शकवृन्दहरूले हजुर के भन्नुहुन्छ?
अब के भने त अब मन पर्यो मन पर्नु, स्वास्नीले छोडेर गयो भएन रुनु होइन, न त मै जस्तो खाते बन्नु।
होइन कि तपाईँ कुन अवस्थामा हुनुहुन्छ? आम दर्शकवृन्दहरू सबैले हेरिरहनु भएको छ नि, त्यो हेर्ने उहाँहरू दर्शकवृन्दहरू हुनुहुन्छ, हजुर कुन अवस्थामा हुनुहुन्छ, कसरी जिइरहनु भएको छ, त्यो कुराहरू प्रश्न पारेर।
के अवस्था भन्नु नि, अब यो अब अवस्था त केही छैन, वास्तवमा गाह्रो पनि छैन, साह्रो पनि छैन।
ल अर्को गीत एउटा गाइदिनु दाइ, नेपाली फिल्मको गीत गाइदिनु है दाइ। ल
मेरो जिन्दगानी चल्दैन बुढी नभए, मेरो सुख पनि टर्दैन बुढी नभए, तर होस् तो सही उड्दो रहेछ तनावमा जिन्दगी कट्दो रहेछ बुढी नभए। बुढी बिनाको जीवन शून्य लागिरहन्छ, यो दिनको त कुरै छोडौँ है रात पनि जागिरहन्छ। होस् त्यसै उड्दो रहेछ तनावमा जिन्दगी कट्दो रहेछ बुढी नभए, बुढी नभए।
Thank you दाइ।
हो आँखाको रमझम गोजीमा छम, हो आँखाको रमझम गोजीमा छम, तरुनी देखे के मन चमचम, हो तरुनी देखे के मन चमचम। 20-22 को उमेर मैच्याङ बैसले गर्दा भो कता जमजम, बैसले गर्दा भो कता जमजम, होइ बैसले गर्दा भो कता जमजम। पानीको बुलबुल मान्छेको हुलमुल, च्याङ्बको भयो मन तुलबुल, बैमनी भयो अर्काको स्वास्नी त्यही पनि आँखा गयो टुलटुल, बैमनी भयो आँखा र स्वास्नी त्यही पनि गयो आँखा टुलटुल। हाम्रो त काभ्रे गाउँमा पिपल रुखमा पिङ थाप्ने, सुखले हो कि बुतले हो ऋणै माथि ऋण थप्ने, बैसमा रहर सबलाई हुन्छ, तरुनी देखेकी सिङ थाप्ने, मेरो बानी यस्तै के गर्ने।
सक्यो दाइ,
उकालीमा टेक्ने लौडो समाजकै बाङ्गो, कसले देख्छ भोका तिर्खा कसले देख्छ नाङ्गो, कसले देख्छ भोका तिर्खा कसले देख्छ नाङ्गो।
ठिक छ, ठिकै छ।
मेरो हातमा खुकुरी उनको हातमा झन्डा, मेरो हातमा खुकुरी उनको हातमा झन्डा, नेपालीलाई सत्ता देऊ हे नेपाली जनता, नेपाली हामी नेपाल हाम्रो सागर माता शिरले, हाम्री आमा रोइरहेछिन् छोराछोरीको पिरले। उकालीमा टेक्ने लौरो समात्खेरि बाङ्गो, कसले देख्छ भोका तिर्खा कसले देख्छ नाङ्गो।
ल ठिक छ दर्शकबिन, यहाँहरूले पनि देखिसक्नुभयो, उहाँहरूले साँच्चै गीत गाउनुभयो। पार्टी पौवा मन्दिर मठ मन्दिरमा सुत्नु भए तापनि उहाँहरू रोमान्टिक आफ्नै डिजाइनमा आफ्नै पारामा हुनुहुन्छ। दर्शकबिन, यही हो नेपालको कथा व्यथा। साँच्चै उहाँहरूको दर्दनाक व्यथा भए तापनि उहाँहरू अथवा आफ्नो बाध्यताले नै हुनुभएको होला। दर्शकबिन, रहरले कोही पनि यसरी हिँड्नुहुन्न। घरबार विहीन भएर आफ्नो पहिचान के हो, आफू को हो भन्ने कुरा पनि बिर्सेर एकदम आफ्नै तरिकामा हिँड्नुभएको छ दर्शकबिन। त्यसैले उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ र कस्तो प्रतिक्रिया दिनुहुन्छ यहाँहरूले कमेन्टमा चाहिँ आफ्नो मनमा लागेको जस्तो लाग्छ त्यस्तै कमेन्ट दिन चाहिँ नभुल्नु होला दर्शकबिन। त्यसैले यस्तै यस्तै रहेका कुराहरू काठमाडौँको कुना गल्लीमा मठ मन्दिरतिर रहेका आम मानिसहरूसँग फेरि भेटेर भलाकुसारी कुराहरू, उहाँहरू कुन अवस्थामा हुनुहुन्छ, कस्तो अवस्थामा रहनुभएको छ, त्यो कुराहरू देखाउनेछु दर्शकबिन, यहाँहरूलाई प्रत्यक्ष देखाउने छु दर्शकबिन। त्यसैले अब चाहिँ म यहाँबाट छुट्टिन्छौँ दर्शकबिन। अब दाईहरूलाई चाहिँ यहाँबाट अब केही एउटा बिस्कुट र जुस खुवाएर यहाँबाट हामी छुट्टिनेछौँ। अब मैले धेरै सहयोग गर्न त सकिएन दर्शकबिन, सक्दो सहयोग भनेको अब अन्त पनि केही भिडियो बनाउनु छ दर्शकबिन। हामी यहाँबाट चाहिँ छुट्टिन्छौँ।
हो माया नै माया छ तेरो नाउँमा, हामीलाई भेट्न आयो इटुङ बालमा। प्रीति नै प्रीति छ यो मनमा, हामीलाई भेट्न आयो इटुङ बालमा।
भयो है। ल दर्शकबिन, ल दाइ अब हामी लाग्छौँ, यहाँहरूलाई चाहिँ बिस्कुट र जुस खानु होला है दाइ।
गाउन लाउन नि हुँदैन।
ल
मलाई टेकिङ गर्नु
देखेको छ मैले उसको
जापान जान्छ रे।
किन
अब नेपालमा ढेँडो खानु छ अब।
भयो
जय नेपाल, जय
बाबुले
नखानु मुख सुन्ने छैन यार,
यति बोल्नु पऱ्यो फेरि।
अनि मुख सुन्ने छ भने खानु पर्दैन होइन।
भात मागेर ल्याए भात, त्यो अलिकति त्यसलाई दिनु।
उसलाई अहिले दिनु, खाँदै गर खाना, उतापट्टि उनीहरू अर्को न।
खाइसकेछ उसले चाहिँ, ऊ चाहिँ थुङ्गो थुङ्गो मैले खान्छु।
उतो त मधेस मोगाको पाडा दादाको दाउ गर्ने मकै गोड्ने गाउँ छर्ने बैरागी थे बचङ बले चारै ते माल घुमिसक्यो बल्ल भेट्यो मन पर्ने दुधारे भयो के गर्ने मन परेको मान्छेलाई के सानोले बोलाउने।